BNP Media for unlimited entertainment and news.
होइन, तिमीलाई के भयो, किन लजाएकी?
किन लजाएको?
सुन्नुहोस् न हजुर, एउटा कुरा भनौँ?
भन न मेरो रामप्यारी।
तपाईँ रिसाउनु त हुन्न नि?
रिसाउँदिन, भन न प्यारी।
कुट्ने पो हो कि?
कुट्दिन कुट्दिन, भन न के कुरा हो?
म दुईजुकी छु अनि प्रेग्नेन्ट छु।
यो त खुसीको कुरा हो नि, तर तिमी किन डराइरहेकी थियौ?
मैले कलेज पढ्दा यही कुरा बाउलाई भन्दाखेरि धेरै गाली खाएको थियो, त्यही भएर नि हजुर।
नमस्कार हजुर। नमस्कार बहिनी। नमस्कार बहिनी, चुनाव आउँदैछ, मलाई चाहिँ भोट दिएर जिताउनु पर्यो।
फटा नेता 5 वर्ष पछाडि अहिले मुख देखाउँदैछस्, तेरो मुखमा किरा परोस्।
नाइ नाइ, हामी यहीँ ठिक छौँ, हामीलाई त्यस्तो खराब मान्छेको मुखमा नपार्नुहोस्।
Don't touch me, मलाई मुसार्ने भए बिहेपछि मात्रै मुसार।
त्यसो भए तिम्रो बिहे पछाडि मलाई कल गर नि त।
साँच्चै दाजु, हाम्रो बाजे चाहिँ कसरी मरेछन्?
सर्पले निधारमै टोकेछ नि बुढाको।
ए, कसो आँखामा चाहिँ परेन छ है?
सुन कान्छी, आजकल तिमीसँग लभ पर्न थालेपछि मैले धेरै नै कम खान थालेको छु। हेर, जाँड खान छोडेँ, रक्सी खान छोडेँ, चुरोट खान छोडेँ।
कस्तो राम्रो, हामी दुईको प्रेमले सबै कुरा बिर्साइदियो होइन?
प्रेमले होइन काली, पैसाको अभावले।
हवलदार, त्यो जानमारलाई यहाँ पठाइदेऊ। भगवानको कसम खाएर बोल, तैँले अपराध गरेको हो कि होइन?
त्यो पत्ता लगाउने काम त तपाईँको हो हजुर, त्यसकै लागि त तपाईँ तलब खाएर बस्नु भएको छ।
मेरो बुढीको पालो कतिखेर आउँछ?
तपाईँको बुढीको नाम के?
रामप्यारी।
रामप्यारीलाई भित्र पठाइदेऊ।
रामप्यारीको पालो आइसक्यो, भित्र जानुहोस्।
डाक्टर साहब नमस्ते।
नमस्कार, बस्नुहोस्।
डाक्टर साहब, बाहिर बसेकी त्यो नर्सलाई पनि भित्रै बोलाउनुहोस् न।
किन? तपाईँलाई म माथि विश्वास लागेन?
त्यसो होइन, तपाईँमाथि मेरो पुरा भरोसा छ, तर त्यो बाहिर बसेको मेरो श्रीमानको पटक्कै विश्वास छैन क्या।
हजुर, म हल्का बिजी छु। यहाँ म गोठाटारको डाँडामा पुलन गर्दैछु। बसिरहेको छु, सबै ठिकै छ। ए ल ल ल ल, ओके बाई।
कसको फोन हो त्यो?
मेरो श्रीमानले भन्नुभएको उहाँ त तपाईँसँग गल्फ पो खेल्दै हुनुहुन्छ अरे। दाइ 1 रुपियाँ दिनु न।
काम गरेर खानु छैन, मसँग एक रुपियाँ नि एक सुक्का नि छैन।
त्यसो भए आउनुहोस् न त सँगै बसेर भिख माग्नु।
है ल भन त, यो मान्छे कसरी मर्यो?
खै सर, यो मान्छे कसरी मर्यो भन्नु? पेटमा मुसा दौडिरहेछ भनेर भन्थ्यो, मैले मुसाको दबाई खुवाइदिएँ।
ए तिमीहरू यहाँ के गर्दैछौ?
सर, म बाँसुरी बजाउनेवाला थिएँ।
अनि त नि
सर, मैले पनि बाँसुरी बजाउन लाग्छु।
बाँसुरी त तिमीहरू कोहीसँग छैन त, के बजाउँछौ? अनि तिमी पनि बाँसुरी बजाउँछौ?
सर, मेरो नामै बाँसुरी हो। दाइ, 1 रुपियाँ दिनु न।
तिमीलाई लाज लाग्दैन मन्दिरमा बसेर भिख माग्नलाई?
के म तेरो 1 रुपियाँ माग्नलाई अफिस खोलेर बस्नु त?
नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। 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 नालायक गृहमन्त्री राजीनामा दे।
ए गृहमन्त्रीलाई नालायक भन्छस्?
मैले त नेपालको गृहमन्त्रीलाई होइन, जापानको गृहमन्त्रीले नालायक भनेको।
मलाई थाहा छैन कहाँको गृहमन्त्री नालायक छ भनेर।
तिमीलाई म लान्छु के यस्तो ठाउँमा लान्छु होइन, जहाँको भ्यू देख्ने बित्तिकै होइन खुसीले पागल हुन्छौ यार। ल अब बिस्तारै यता हेर, ल हेर,
10 मिनट भयो। कति राम्रो ठाउँ। OMG,
कस्तो लाग्यो तिमीलाई भन त?
यस्तै खतरा छ।
नानी, यो भन्दा नि सुन्दर ठाउँ त मेरो गाउँ छ। ल हिँड जाउँ।
अझै म घुम्ने घाँस पनि
हाम्रो घर आइपुग्यो। कस्तो लाग्यो हाम्रो घर हेर त?
एकदम राम्रो, पर्फ्युम त छर्किनै पर्दैन।
भूकम्पले भत्काएको घर यस्तै हो नानी।